नमस्ते, म विपिन रेग्मी। आज माओवादीको साइडबाट प्रयास भएको छ ओली सरकार ढाल्नको लागि, एमालेको सरकार ढाल्नको लागि। म ओली समर्थन होइन, म एक सच्चा नेपाली हो। त्यसैले आज एकदम रिसमा छु, त्यसैले यो भिडियो बनाइरहेको छु। प्लिज सक्दो सेयर गर्नुहोला, किनभने यो हाम्रो देशको लागि अत्यन्त ठुलो नोक्सान हो र यो जित इन्डियाको नै हो। नेपालको झन्डा बोकेर मात्र देश स्वाभिमान हुन्छ र कि Buddha was born in Nepal भनेर मात्र देश स्वाभिमान हुन्छ? नेपालमा अङ्ग्रेज जस्तो बाहिरको कोही आएर शासन गरेनन्, कोही आएर राज गरेनन्, त्यसैले हाम्रो इन्डिपेन्डेन्स डे हुँदैन भनिन्छ नि, त्यो भन्दैमा हाम्रो देश स्वाभिमान हुन्छ त? यत्रो हुन्छ देश स्वाभिमान? अनि कहाँबाट हुन्छ देशको प्रगति? इन्डिया भनेपछि कट्टुमा पिसाब फेर्ने जस्ताले देशको सत्ता चलाएपछि देश स्वाभिमान हुन्छ त? इन्डियाको स्टेटै हो भने हुन्छ। अब हामी नेपालीहरूले भन्छ नि, इन्डियन कति इन्डियनहरूले भन्छन् नेपाल के हो भन्दाखेरि नेपाल त इन्डियाको स्टेट हो भन्छन्। हामीलाई चित्त दुख्थ्यो होइन? किन चित्त दुखाउनु पऱ्यो? अब त आनन्दले भन्नुहुन्छ हामी नेपालीहरूले नै भन्नुपर्छ नेपाल भनेको इन्डियाको स्टेट हो भनेर। भन्नु होला इन्डियाको म्यापमा त नेपालको फोटो छैन, त्यही भएर होइन स्टेट भनेर। म्यापमा फोटो नै हुनुपर्छ र स्टेट हुनको लागि? हुन त भुटान पनि होइन इन्डियाको स्टेट, तर पुरै राज इन्डियाको चल्छ, पुरै हुकुमत इन्डियाले उठ भने उठ्ने, बस भने बस्ने हुन्छ। पुरै ब्लकेट गरेको थियो नेपालमा गरे जस्तो नाकाबन्दी गरेको थियो सोनिया गान्धीको पालामा, पुरै मन्त्रीमण्डल चेन्ज गरेको थियो इन्डियाले। स्वाभिमान भयो त भुटान त्यतिखेर? भएन। भुल्नुभयो नाकाबन्दी, भुल्नुभयो पेट्रोलको अभाव, भुल्नुभयो ग्यासको सर्टेज, भुल्नुभयो ग्यास नभएर काँचो चाउचाउ खाएर सुतेको, भुल्नुभयो सन्चो नहुँदा औषधि पसलमा औषधि नपाएर नेपालीहरूले ज्यान गुमाएको। के याद हुन्छ र हजुरलाई? साला आफ्नो कोही त मरेको थिएन, के याद हुन्छ र? आफ्नो कोही मरेपछि मात्र याद गर्ने चलन छ नि त हाम्रो, होइन र? दुःख पाउने पाउने नेपालीहरूले, सहनशीलता एकदमै धेरै नेपालीहरूमा, अनि केही महिनापछि भुलिहाल्छौँ, ए यस्तै हो देश चलिरहेकै छ भनेर। मैले साधारण जनताहरूकै मुखबाट सुनेको छु, ए राजनीति हो, नेताहरूले खान्छन्, यो चलिआएकै चलन हो भनेर। किन खान दिने पैसा तिनीहरूले? हाम्रो पसिनाको कमाइ होइन। अब केपी ओलीको सरकार ढल्ने भयो। प्रचण्डलाई इन्डियाले किन्यो या कसले कसलाई फकायो त म अहिले भन्न सक्दिनँ, म कुनै राजनीतिक विश्लेषक त होइन, तर जे देखिरहेको छु 100% गलत देखिरहेको छु, 100% हाम्रो देशको हार देखिरहेको छु। म ओलीको फ्यान पनि होइन, तर ओली इन्डिया जाँदा गोर्खालीले जस्तो शिर ठाडो पारेर मोदीसँग हात मिलाएको देख्दा मलाई नेपाली हुनुमा गर्व लागेको थियो। जुन कन्फिडेन्स मोदीले को स्वर्गीय सुशील कोइरालाज्यूसँग भेट्दाको थियो, त्यो कन्फिडेन्स लेभल कम भएको देख्दा मलाई एकदम मुसुक्क हाँसेको थिएँ म। मलाई एकदम खुसी लागेको थियो कि त्यो जित ओलीको मात्र होइन, ओलीको मन्त्रीमण्डलको मात्र होइन, हरेक नेपालीको जित थियो, हाम्रो देशको जित थियो, सच्चाइको जित थियो गलतमाथि। हो, मेरो लागि त्यो स्वाभिमान हो, मेरो लागि त्यही नै स्वाभिमान हो। सोनिया गान्धीसँग हात मिलाउँदा रामवरण यादवज्यूको झुकेको सर देख्दा मलाई लाज लागेको थियो। कसैले मलाई नाङ्गै पारेर बिच सडकमा छोडेको जस्तो लागेको थियो। मलाई मेरो देश नाङ्गै पारेर Buddha was born in Nepal अनि Mount Everest is in Nepal भनेर भन्छ भने म त्यसलाई स्वाभिमान मान्दिनँ। मलाई कसैले मेरो देशलाई नाङ्गै पारेर ए Mount Everest is in Nepal भनेर मलाई जताउन खोज्छ, हामी स्वाभिमान छौँ भने म त्यो पटक्कै मान्दिनँ, म त्यो मान्न पनि चाहन्न। अब ओली सरकार लड्छ, कुन चाहिँ नाथे आएर सत्ता सम्हाल्छ, अनि त्यसपछि कति सहिलो छ भारतलाई, उठ भने उठ, बस भने बस। नेता त आफूले भने जस्तो पायो, अनि कन्फिडेन्स लेभल मोदीको पनि आयो नि भयो। हजुरहरूलाई के लाग्छ, हामी त नेताहरूको कुरा मात्र काट्छौँ, त्यति सहिलो छ त्यो सत्तामा देशको प्राइम मिनिस्टर भएर बस्न? इन्डियाले दिएको प्रेसर, चाइनाले दिएको प्रेसर, अमेरिकाले दिएको प्रेसर झेल्नुपर्छ। भारतले जस्तो घिन लाग्ने खेल सायदै कुनै देशले खेल्ला। उनीहरू हाम्रो देशको प्रमुखहरूलाई हत्या गर्ने या ब्ल्याकमेल गर्नेसम्म पनि धम्की दिँदैनन् भनेर म भन्न चाहिँ सक्दिनँ। उनीहरू त्यति तलसम्म गिर्न सक्छन्। अनि भारतको स्टेट भइहाल्यो नि नेपाल, उठ भने उठ, बस भने बस। म्यापमा नभएर के भएर, जे भने त्यही गर्ने मन्त्री पाएपछि, जे भन्ने त्यही गर्ने प्रधानमन्त्री पाएपछि। अहिले सरकार ढल्ने भएर काङ्ग्रेस र माओवादीलाई त खुसी होला, उनीहरूले मन्त्रीमण्डलको सिट पाउँछन्, मन्त्री पाउँछन् भनेर। तर त्योभन्दा हजार गुणा खुसी आज इन्डिया छ। आज भारतले पार्टी गरिरहेको छ, त्यहाँका मोदीले पार्टी गरिरहेको छ। हो, 9 महिनामै जहाज नआउला नेपालमा, 9 महिनामै पाइपलाइन नबिच्छेला नेपालमा, 9 महिनामै सिङ्गापुर जस्तो एकदम अविकसित राष्ट्र जस्तो विकसित राष्ट्र नहोला, 9 महिनामै चाइनाबाट रेल नहोला। तर यो भन्दैमा के ओलीले कामै गरेका थिएनन् त? विकास कति भयो यो त म भन्न सक्दैन, तर सबै युथ, सबै नेपालीहरूले को मन जितेका थिए ओलीले। अब के हुन्छ सुन्न चाहनुहुन्छ? म भन्छु अब के हुन्छ। 15-20 जना नयाँ मन्त्री हुन्छन्, तिनीहरूलाई आजीवन 3-4 जना प्रहरी प्रमुख पाउँछन्, एकदम प्रहरीकै सुरक्षा गार्ड पाउँछन्। अनि त्यसपछि दिन आजीवन देशको ढुकुटीबाट पैसा पाउँछन्, स्यालेरी, तलब, के के भत्ता सत्ता। अनि सुरक्षाकर्मीहरूलाई उनीहरूलाई काम लगाउँछन् नोकर जस्तो, कपडा धुने, अनि त्यसपछि भाँडा माझ्ने। यो फ्याक्ट हो, मैले मेरै आँखाले देखेको छु। अब यो जहिले सरकार फेरबदल गर्ने अनि जहिले नेताहरूको भुँडी मात्र बढ्ने खेल कहिले बन्द हुन्छ त? अफसोसका साथ भन्नुपर्छ, यो कार्यक्रम कहिले बन्द हुन सक्दैन। हाम्रो जीवनकालमा हामीले देख्नै सक्दैनौँ। दुःख लाग्यो? दुःख त मलाई पनि लाग्छ नि, तर म भन्छु किन भनेर। संसद विघटन भएर चुनाव अहिले भइहाल्ने कुनै सम्भावना नै छैन। तर म यो भन्न सक्छु कि अब कुनै हालतमा केही वर्षपछि चुनाव भइहाल्यो भने के हुन्छ? हामी जस्तो युथहरू त अब राजनीतिक दलमा जानलाई त कुनै इन्ट्री नै छैन, कुनै चान्सै छैन। नयाँ पार्टी खोलौँ भने पैसा छैन, न डनहरूलाई दिने पैसा छ, न अरूलाई दारू खुवाउने पैसा छ। अनि जो युथहरू चाहिँ चेन्ज देख्न चाहन्छन्, जो ओपिनियन, जो नयाँ पार्टी या कुनै नयाँ पार्टी भन्दैमा त्यो पुरानो मान्छेहरू आएर नयाँ पार्टी नयाँ शक्ति भन्दैमा म त्यसलाई मान्दिनँ। जो चाहिँ युथहरू जो चेन्ज चाहन्छन् उनीहरू विदेशमा छन्। बरु अमेरिकनहरूलाई आनन्द छ, जुन देशमा गए पनि उनीहरू अमेरिकन एम्बेसीमा गएर भोट हाल्न पाउँछन्, उनीहरूको आफ्नो राइट दिन पाउँछन्। हाम्रो त के छ र, विदेश गएको युथहरू जसले चेन्ज गर्न देख्न चाहन्छ उनीहरू विदेश जान्छन्, उनीहरूले भोटिङ गर्न पाउँदैनन्। अनि जो नेपालमा हुनुहुन्छ हाम्रो हजुरबा हजुरआमा, अङ्कल आन्टी, मम्मी बाबा, उहाँहरू त आजीवन पहिलेदेखि रुखदेखि रुख, सूर्यदेखि सूर्य, कोदालो, त्यसैले भोटिङ हाल्दै जानुभएको छ। त्योभन्दा त चेन्जै हुन्न। अनि कहाँबाट बन्छ त देश? अब हामीले जहिले नेतालाई गाली गर्छौँ, त्यो नेपाली जनताकै इन्टेन्सन छैन कि। अब हजुरले सूर्यलाई हाल्दै आउनुभएको छ या रुखलाई हाल्दै आउनुभएको छ या कोदालोलाई हाल्दै आउनुभएको छ, हजुरले कुनै अर्को पार्टीको मान्छे चाहिँ एकदम लिडरसिप क्वालिटी छ या उसले केही गर्न सक्छ देशलाई भनेर हजुर उहाँहरूले पार्टी चेन्ज गर्नुहुन्छ त? होइन, रुख चलि आ बाबु ल रुखमा आएर ठप्प लौ, अनि कहाँबाट बन्छ देश? अनि त्यही, अनि अर्कोचोटि पनि चुनाव भएपछि यति नै पर्सेन्टेज भोट पाउँछन्, एमालेको यति, माओवादीको यति, अनि के अरे यो हाम्रो राप्रपा यति भन्छ। अनि त्यसपछि बाँडेर देश लुट्ने काम, स्पष्ट बहुमत आउँदैन। अनि दुईवटा पार्टी मिलेर चाहिँ सरकार बनाउँछन्, अर्को ढलाउँछ, त्यसले बनाउँछ। अनि इन्डियाले उठ भने उठ, बस भने बस, इन्डियाले घुमाउँछ, मजाले रिगाउँछ। अनि जहिले सरकार गिराउने खेल हुन्छ, राम्रो काम गर्नेलाई राम्रो कामै गर्न दिँदैनन्। अनि कसरी हुन्छ त देश स्वाभिमान? अनि नेताहरू चाहे अहिलेका हुन् चाहे बुको हुन्, जनताहरू चाहिँ उनीहरूलाई जय जय के ओ मन्त्रीज्यू ओहो भनेर के कानै भगवानै अगाडि आए जस्तो उभिन्छन्। उनीहरूले जे भने त्यही गर्न खोज्छन्। एउटा नेता उभिएर चाहिँ कहीँ पब्लिक ठाउँमा चाहिँ केही कुरा गरिरहेको छ नि, घेरेर 6-7 जनाले पुरा स्माइल दिएर अँ अँ माथि अँ जनाउँछन्, कुरा काट्नै सक्दैनन्, भगवानै जस्तो गर्छन्। एकदम जय जयकार जय हजुरीको छ नि त हाम्रो प्रवृत्ति त नेपालीहरूको। थुक्क हाम्रो समाज। एक वर्षमा 50-60 जना मन्त्री हुन्छन्, नेता त टोल टोलमा जन्मिन लागिसके। दुःख पाउने मान्छे के हो के अरे नेपाली जनता, इम्प्लोइमेन्ट अपर्च्युनिटी नभएर विदेश जाने नेपाली जनता, अनि नेताहरूको मात्र पेट भरिने। कहिले यो प्रब्लम कहिले सल्भ गर्ने त? यो प्रब्लम सोल्युसन के त? मसँग एकदम फ्याक्ट दुईवटा सोल्युसनहरू छ, सुन्न चाहनुहुन्छ? एउटा, अर्को चुनाव जहिले हुन्छ, यिनीहरूले त संसद विघटनहरू एक न एकचोटि चुनाव गराउलान्। अर्को चुनावमा भोट गर्न जाँदा कोही पनि नजाने भोट गर्न। दारू खान दिन्छन् भने खानुहोस्, पैसा दिन्छन् भने लिनुहोस्, मजाले लिनुहोस्, तर भोट हाल्न नजानुहोस्। कुनै पार्टीलाई भोट नदिनुहोस्। पुरै नेपालभरि 4-5% भन्दा भोटै खसेन भने इन्टरनेसनल मिडियाभरि यिनीहरूको बेइज्जत हुन्छ। थुक्क कस्ता नेता रहेछन्, जनताले ट्रस्टै नगरेर आएर भोटै दिएनन् भनेर कम बेइज्जत हुन्छ अन्तर्राष्ट्रिय समुदायमा। भोटै हालेनन्, जनताहरूको यति पनि ट्रस्ट दिन सकेनन्, यो साले चोरहरू सबै यस्तै हुन् भनेर कसैले भोटै हाल्न नजाने। एउटा त्यो सोल्युसन छ, एकचोटि तिनीहरूलाई चेत सायद आउँछ कि। अर्को, हजुर चाहे काङ्ग्रेस हुनुहोस् आजसम्म, चाहे आजसम्म माओवादी हुनुहोस्, चाहे एमाले हुनुहोस्, यो पार्टीमा छु म भन्दैमा तिनीहरूलाई मात्र भोट हाल्नुपर्छ भन्ने छैन। प्लिज नेतृत्व जुन पार्टीमा राम्रो छ, जुन पार्टीमा राम्रो नेता छ त्यसलाई भोट दिनुहोस्। यी साले नेताहरूको जिउ हजुरी गर्न प्लिज बन्द गर्नुहोस्। यिनीहरू सबै हत्यारा हुन्, हाम्रो उज्यालो भविष्यको हत्यारा, हजुरको छोराछोरीको भविष्यको हत्यारा, हजुरको भविष्यको हत्यारा, हाम्रो देशको भविष्यको माथि खेलवाड गरिरहेका छन्। हाम्रा यिनीहरू देशद्रोही नै हुन्। अर्थक्वेक पछि पनि कोही नेताहरू 3-4 दिनसम्म पनि त्यो मिडियामा आएर तपाईँहरू टेन्सन नलिनुहोस्, हामीसम्म हजुरको पछाडि सहयोग गर्नको लागि भनेको नदेख्दा मलाई एकदम रिस उठेर मैले एउटा युट्युब भिडियो बनाएको थिएँ। मैले त्यतिखेर कोही नेतालाई गाली गर्न छोडेको छैन। मैले केपी ओलीलाई पनि त्यति गाली गरेको छु जति अरू नेताहरूलाई गरेको छु। तर आज माओवादीले सम्झौता फिर्ता गरेको छ, ओली सरकार अब ढल्छ भनेर यो जित एकदम 100% इन्डियाको जित हो। यो हार हामी नेपालीको, यो हार नेपालको, यो हार हाम्रो स्वाभिमानको।
के गर्ने त, कठै बिचरा मेरो देश। हामी नेपाली रहौँला कहाँ, नेपालै नरहे। अब त यस्तो भन्ने स्थिति आइसक्यो।